आज चाहिँ मैले भाइ बहिनीहरूलाई केही सहयोगी हुने सामग्री लिएर आएको छु। क्लास 10 को कम्पलसरी म्याथ अन्तर्गत क्वाड्रेटिक इक्वेसन, वर्गीय समीकरण को सम्बन्धित केही कन्सेप्ट र इम्पोर्टेन्ट क्वेसनहरू गर्न गइरहेको छु। सर्वप्रथम त हामीले क्वाड्रेटिक इक्वेसनको कस्तो फर्म हुन्छ भन्ने हेरौँ है त। स्ट्यान्डर्ड फर्म चाहिँ के हुन्छ त? Ax square plus bx plus c equal to 0, where a is not equal to 0 भन्छ है। यो चाहिँ हाम्रो चाहिँ के अरे 10 क्लासको एसईईको क्वेसनमा एउटा क्वेसन चाहिँ यति मात्रै लेख्ने खालको एक मार्क्समा क्वेसन आइरहेको चाहिँ रिपिटेडली त्यस्तो चाहिँ भेटिन्छ है। भनेपछि अब यहाँ चाहिँ के छ त भन्दाखेरि चाहिँ नि, यिनीहरू चाहिँ कोएफिसिएन्ट है। यो एक्स स्क्वायर भयो, यो एक्स भयो, यहाँ चाहिँ भेरिएबल हो एक्स चाहिँ है। एक्स वाइ यस्तो यिनीहरूलाई चाहिँ भेरिएबल हामी भन्छौँ। यहाँ चाहिँ एक्स चाहिँ भेरिएबल हो र एबिसी चाहिँ के हो त? कोएफिसिएन्ट हो है। ए र बी चाहिँ कोएफिसिएन्ट हो, सी चाहिँ के हो त? कन्स्ट्यान्ट हो, होइन? यो एबिसी तिनटै हेर्ने हो भने, बेसिकली हेर्ने हो भने हामी चाहिँ के भन्छ, कन्स्ट्यान्टै हो, तर कोएफिसिएन्ट हो यिनीहरू, होइन? अब त्यसो भए यदि क्वाड्रेटिक इक्वेसन हुनको लागि चाहिँ के हुनु चाहिन्छ भन्दाखेरि चाहिँ सेकेन्ड डिग्री इक्वेसन हुनैपर्छ र एउटा टाइपको भेरिएबल भयो भने बेस्ट, होइन? अब भनेपछि चाहिँ एक्स स्क्वायर छ नि त, यो यसको पावर चाहिँ, हाइएस्ट पावर चाहिँ, यो इक्वेसनको पावर चाहिँ 2 भएकोले गर्दाखेरि यस्तो खालको इक्वेसनलाई चाहिँ सेकेन्ड डिग्री इक्वेसन भन्ने। सेकेन्ड डिग्री तर कतिवटा भेरिएबल छ? एउटा भेरिएबल भएको यस्तो खालको फर्मलाई चाहिँ हामी के भन्छौँ त? क्वाड्रेटिक इक्वेसन भनेर भन्छौँ। भनेपछि write the quadratic standard form of quadratic equation भनेर भन्यो भने चाहिँ हामी के गर्छौँ त? Ax square plus bx plus c equal to 0 लेख्छौँ। यति मात्र लेख्यो भने चाहिँ इन्कम्प्लिट भयो। Where a is not equal to 0। यो ए चाहिँ 0 भइदियो भने त यो एक्स स्क्वायर भन्ने टर्म त के हो त? 0 भइदिन्छ। अनि यस्तो खालको चाहिँ मात्र के भयो त? Bx plus C. अब यो सेकेन्ड डिग्री इक्वेसन चाहिँ भएन क्या, यसको पावरमा चाहिँ 1 मात्रै भइदियो, त्यही भएर यो क्वाड्रेटिक इक्वेसन हुन सक्दैन। भनेपछि अब इक्जाम्पल हेरौँ क्वाड्रेटिक इक्वेसनको। Suppose x square equal to 4 भने है मैले भने यसलाई मैले के लेख्नु त? एक्स स्क्वायर माइनस ए फोरलाई उतापट्टि माइनस 4 इक्वल टु 0 भयो। अब यहाँ चाहिँ के हो त? योसँग कम्पेयर गर्ने भने ए को यहाँ यो ax square plus bx plus सीसँग compare गर्ने हो भने यो चाहिँ के भयो त? 1 x square plus 0 x plus, sorry, minus 4 equal to 0 भयो नि त। यहाँनिर के भयो त? ए को भ्यालु चाहिँ 1 आयो, ए इक्वल टु 1 आयो, बी को भ्यालु 0 आयो, सी को भ्यालु चाहिँ कति आयो त? माइनस 4 आयो, होइन? अब यसले चाहिँ हामीलाई के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ ए को भ्यालु चाहिँ 0 भइदियो भने चाहिँ त्यो चाहिँ क्वाड्रेटिक इक्वेसन हुन सक्दैन। त्यही भएर यहाँ चाहिँ ए को भ्यालु 1 यो क्वाड्रेटिक इक्वेसन हो भन्न सकिन्छ, जब कि यसमा चाहिँ एक्सको स्क्वायर छ, होइन? एक्सको पावर चाहिँ 2 हुनै पर्यो भन्ने कुरा हो। जस्तो अब हेरौँ है त, यो x plus 4 equal to 0 छ भने यो चाहिँ यस्तो खालको इक्वेसन चाहिँ क्वाड्रेटिक इक्वेसन हो कि होइन त? अब भन्दाखेरि चाहिँ 0 एक्स स्क्वायर भयो नि त, यहाँ चाहिँ 0 x square plus 1 x plus 4 equal to 0। हेर त, ए को भ्यालु चाहिँ के भयो त? 0 भइदियो भने यो क्वाड्रेटिक इक्वेसन चाहिँ होइन भन्ने कुरा चाहिँ चिन्नु पर्यो के, होइन? यसरी चाहिँ हामीले क्वाड्रेटिक इक्वेसन आइडेन्टिफाई गर्न सक्छौँ। अब फेरि यो इक्वेसन चाहिँ क्वाड्रेटिक इक्वेसन हो कि होइन त? अब अर्को इक्जाम्पल हेरौँ है। X minus 2 bracket x plus 1 छ है। यस्तो छ भने, इक्वल टु 0 छ भने यो क्वाड्रेटिक इक्वेसन हो कि होइन त? यो चाहिँ प्रोडक्ट फर्ममा छ, यसको पनि पावर 1 छ, यसको पनि पावर 1 छ। यसलाई मल्टिप्लाई गर्ने हो भने एक्स स्क्वायरको टर्ममा आउँछ, त्यही भएर यो क्वाड्रेटिक इक्वेसन बन्छ। तर कस्तो क्वाड्रेटिक इक्वेसन भन्छ त? एक्स स्क्वायर, यसलाई मल्टिप्लाई गर्नको लागि चाहिँ सिम्पल फर्ममा राखौँ, x bracket x plus 1, किनभने एक्सले चाहिँ दुइटालाई मल्टिप्लाई गर्नु छ, minus 2 bracket x plus 1 equal to 0 है। अहिले चाहिँ x square plus x minus 2 x minus 2 equal to 0 भयो है। यो दुइटा माइनसले यो माइनस 2 एक्स भयो, फेरि यो माइनसले मल्टिप्लाई गर्दा माइनस 2 भइदियो है। अब x square x minus 2 x कति त? Minus x minus 2 equal to 0। यो चाहिँ के भयो त? X minus 2 in times x plus 1 को बाट बन्ने क्वाड्रेटिक इक्वेसन चाहिँ यो भइदियो। भनेपछि यसरी हामीले क्वाड्रेटिक इक्वेसन चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ। सर्वप्रथम त हामीले क्वाड्रेटिक इक्वेसन चाहिँ कस्तोलाई भन्ने भन्ने कुरा चाहिँ क्लियरली जान्नुपर्ने चाहिँ हुन्छ है। अब कुनै एउटा क्वाड्रेटिक इक्वेसन, सिम्पल क्वाड्रेटिक इक्वेसनलाई चाहिँ हामी सल्भ गर्ने टेक्निक हेरौँ है त। सपोज अघि मैले लेखेको थिएँ, एउटा x square minus 4 equal to 0 भने।
अब क्वाड्रेटिक इक्वेसनको चाहिँ रुट्सहरू भन्छ। जस्तो एक्सको भ्यालु मैले निकालेँ भने तिनीहरूलाई चाहिँ roots of quadratic equation भन्छ हैन। अब एक्सको भ्यालु मैले कसरी निकाल्ने भन्दा क्वाड्रेटिक इक्वेसन भन्ने बित्तिकै रुट्स चाहिँ कम्तीमा दुईटा आउनुपर्छ भनेपछि एक्ज्याक्टली दुईटा आउँछ हैन, एउटा पनि हुँदैन तिनटा पनि हुँदैन क्या। क्वाड्रेटिक इक्वेसन भनेपछि चाहिँ यसको रुट्सहरू भनेको एक्सको भ्यालु चाहिँ दुईटा आउनै पर्छ क्या। अब त्यसो भए मैले यसलाई यतापट्टि लाने एक्स स्क्वायर माइनस 4 थियो, यसलाई उतापट्टि लाने प्लस 4 भयो। अब त्यसो भए or x square equal to के हो त प्लस माइनस 2 को होल स्क्वायर भयो है। अब माइनस 2 को पनि होल स्क्वायरै हुन्छ अनि के अरे माइनस 2 को होल स्क्वायर पनि 4 नै हुन्छ, प्लस 2 को होल स्क्वायर पनि 4 नै हुन्छ। भनेपछि अब दुईटैको स्क्वायर चाहिँ 4 हुने भइदिएको गर्दाखेरि चाहिँ एक्सको भ्यालु चाहिँ देयरफोर एक्स इक्वल टु के भयो त एउटा प्लस 2 भयो, अर्को माइनस 2 भयो है। यसरी चाहिँ प्लस 2 माइनस 2 गरेर जम्मा दुईवटा चाहिँ यसको रुट आयो हैन। क्वाड्रेटिक इक्वेसनको जम्मा रुट चाहिँ कतिवटा हुँदो रहेछ त दुईवटा हुँदो रहेछ भन्ने कन्सेप्ट क्लियर राख्नु पर्यो। त्यसो भए यो क्वेसन चाहिँ आफैले गर्ने, x square minus 25 equal to 0 यो फाइन्ड गर्ने है। यो होमवर्क है तपाईहरुलाई। अब त्यसै गरी अब अर्को एउटा क्वेसन चाहिँ क्वाड्रेटिक इक्वेसनको सल्भ गरेर हेरौँ है। अब 2x square plus 5 2y square plus 5y plus 3 equal to 0 भन्ने एउटा चाहिँ मैले क्वेसन लिएँ भने यहाँनिर चाहिँ y चाहिँ भेरिएबल हुन्छ, 2 y स्क्वायरको कोएफिसिएन्ट हो, 5 चाहिँ y को कोएफिसिएन्ट हो र 3 चाहिँ कन्स्ट्यान्ट हो हैन। अब यसलाई चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि फ्याक्टराइज गरेर सल्भ गरेर चाहिँ यसको रुट्सहरू फाइन्ड गर्नु पर्यो, अरू चाहिँ y को भ्यालु निकाल्नु पर्यो भन्ने एउटा मिनिङ एउटै हो है। सुरुमा चाहिँ कमन आउने छ भने कमन तान्ने, कमन आएको छैन, त्यसो भए चाहिँ फर्स्ट र लास्टको मल्टिप्लाई गर्दा 6 त भयो। यहाँ सरसर्ती हेर्ने भने फर्स्ट र लास्टको मल्टिप्लाई गरेर एडिसन र सब्ट्र्याक्सन गर्ने फ्याक्टरहरूले भनेपछि 2 र 3 लाई एड गर्दाखेरि चाहिँ 5 बनिरहेछ। त्यही भएर चाहिँ म धेरै उ नगरिकन 2y square plus यसलाई मैले 3y यसरी गरौँ न है, y bracket 2 र 3 लाई के गर्ने 3 प्लस 2 गर्दाखेरि चाहिँ 5 बन्छ प्लस 3 इक्वल टु 0। अब हेर्नु त यो 5 को ठाउँमा मैले 3 प्लस 2 राखेँ क्या हैन। त्यसो भए 2y square plus 3y plus 2y bracket open गरेँ मैले है, प्लस 3 इक्वल टु 0 भयो। अब यहाँनिर चाहिँ कमन के छ त, कमन के आइरहेछ, y common आइरहेछ यो दुईटामा है, y common लिने, बाँकी के रह्यो त यहाँ 2 बाँकी रह्यो, अर्को y बाँकी रह्यो है। अब प्लस यहाँ के बाँकी रह्यो त 3 बाँकी रह्यो है। अब प्लस यहाँ केही बाँकी कमन आयो त आएन, त्यही भएर 1 कमन आउँछ, केही पनि बाँकी छैन भने कमन आएन भने प्लस 3 नै बाँकी रह्यो इक्वल 0। अब हेर्नु त यहाँ र यहाँ फेरि सेम टु सेम आयो क्या त, सुन्नुहोस् यो दुईटामा कमन कि 2y plus 3 bracket यहाँ चाहिँ के भयो त y plus 1 भनेर यसरी चाहिँ हामी लेख्न सक्यौँ। अब यसरी चाहिँ यो फ्याक्टरहरूको टर्ममा आइरहेको छ हैन। अब यसलाई चाहिँ मैले के गरेँ त आइदर अर गरेर, किनभने यो 0 हुनको लागि कि यो 0 हुनुपर्छ कि यो 0 हुनुपर्छ, त्यही भएर मैले के लेखेँ अब यो र यो चाहिँ फ्याक्टरको टर्ममा आइरहेछ हैन। अब यो यसले के भन्छ कि यो 0 हुनुपर्छ कि यो 0 हुनुपर्छ अनि मात्र यो 0 हुन सम्भव छ नि त। त्यही भएर चाहिँ अब के हुन्छ हामी either 2y plus 3 equal to 0 or y plus 1 equal to 0 भयो है। अब के गर्छौँ त हामी 2y यो प्लस 3 थियो उसलाई इक्वल भन्दा उतापट्टि माइनस 3 or y यसलाई उतापट्टि लाँदाखेरि चाहिँ माइनस 1 हुन्छ। यसको भ्यालु त y को भ्यालु एउटा चाहिँ माइनस 1 आयो, अर्को चाहिँ y equal to minus 3 by 2 आयो, अर्को चाहिँ के भयो त y equal to कति नै छ त माइनस 1 आयो। देयरफोर y equal to कति minus 3 by 2 and minus 1 है। अब यो minus 1 3 by 2 and minus 1 चाहिँ के हो त these are the roots of the quadratic equation क्या। यिनीहरू चाहिँ के हो त क्वाड्रेटिक इक्वेसनको रुट्सहरू हो। यो चाहिँ फ्याक्टराइजेसन मेथडबाट हामीले के गरेको त क्वाड्रेटिक इक्वेसनको रुट्सहरू चाहिँ फाइन्ड गरेको हो हैन। अब क्वाड्रेटिक इक्वेसनको रुट्सहरू निकाल्नको लागि चाहिँ हामी एउटा फर्मुला पनि युज गर्न सक्छौँ है। फर्मुला युज गरेर पनि हामी चाहिँ क्वाड्रेटिक इक्वेसनको रुटहरू चाहिँ निकाल्न सक्छौँ। अब फर्मुला चाहिँ के छ त भन्दा जस्तो अब यही स्ट्यान्डर्ड फर्म अनुसार चाहिँ मैले फर्मुला लेख्ने हो भने चाहिँ यो रुट निकाल्नको लागि चाहिँ जस्तो यो स्ट्यान्डर्ड इक्वेसनबाटै हामी चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ एक्सको भ्यालुहरू चाहिँ निकाल्न सक्छौँ हैन। त्यसलाई नै रुट भन्ने जम्मा कतिवटा हुन्छ त क्वाड्रेटिक इक्वेसन जम्मा दुईवटा रुट हुन्छ। त्यो चाहिँ के हुन्छ त x equal to minus b plus minus root over b square minus 4ac divided by के हुन्छ त होल डिभाइडेड बाई 2a भन्ने चाहिँ यसको के हुन्छ त रुटहरू निकाल्ने चाहिँ फर्मुला छ। एकचोटि प्लस लियो भने एउटा रुट आउँछ, माइनस लियो भने चाहिँ एउटा रुट आउँछ, होइन? यसरी चाहिँ हाम्रो क्वाड्रेटिक इक्वेसनको रुट निक्लिन्छ। अब हामीले चाहिँ जम्मा अघि चाहिँ फ्याक्टराइज गरेर हामीले रुटहरू निकाल्न सिक्यौँ, अरू चाहिँ सल्भ गर्न सिक्यौँ, होइन? त्यो रुट निकाल्नु भनेर सल्भ गर्नु भन्ने चाहिँ कुरा एउटै हो। अब फर्मुला युज गरेर पनि यसलाई चाहिँ हामीले सल्भ गर्न सक्छौँ, होइन? फर्मुला युज गरेर चाहिँ कसरी गर्ने त भन्ने कुरा चाहिँ यहाँ सुरुमा चाहिँ के गर्ने त, कम्पेयर गर्ने। Comparing with ax square plus bx plus c है इक्वल टु जिरोसँग कम्पेयर गर्ने भने ए इक्वल टु के आयो त? वान आयो। यहाँ केही छैन, वान छ। बी इक्वल टु के आयो? माइनस सिक्स आयो। सी इक्वल टु के आयो त? नाइन आयो है। अब त्यसो भए यसलाई चाहिँ अब फर्मुला लगाउने त हो नि हामीले चाहिँ। अब एक्स इक्वल टु फर्मुला के हो त? एकचोटि चाहिँ माइनस लिने, एकचोटि चाहिँ प्लस लिने कि। यहाँ चाहिँ ए प्लस र माइनसको मिनिङ चाहिँ के हो त? एकचोटि प्लस, एकचोटि माइनस लिने। माइनस बीको ठाउँमा कति छ त? माइनस सिक्स भयो है। अब फर्मुला एकचोटि लेखौँ, एकचोटि प्लस भएको मात्रै formula, minus b plus root over b square minus 4ac divided by 2a भयो कि होइन? अब यसको माइनस अलरेडी छँदैछ, बीको भ्यालु कति छ त? माइनस सिक्स छ कि छैन? Minus six plus root over b स्क्वायरको ठाउँमा कति राख्ने त? माइनस सिक्सको square minus 4a, a means one, b means 4ac, c भनेको कति त? नाइन छ है। अब त्यसो भए whole divided by two a into a भनेको वान। अब माइनस माइनस यो के भयो त? प्लस सिक्स भयो, plus root over six square minus सिक्सको whole square भनेको कति हुन्छ त? 36 हुन्छ। यहाँ पनि नाइन फोर is कति भयो त? माइनस 36 भयो। होल डिभाइडेड कति भयो त? टू भयो। टू इन्टु वान भनेको टू नै भयो है। अब 36 माइनस 36 यहाँ केही पनि गर्नु पर्ने, जिरो आइदियो। त्यही 6 plus zero divided by two भनेको कति आयो त? थ्री आयो क्या, होइन? थ्री आयो। एन्ड अब एन्ड अर्को रुट फेरि निकाल्नु पर्ने छ। हामी अघि प्लस लिएर गरेको थियो, अब के गर्नु पऱ्यो? माइनस लिएर गर्नु पऱ्यो। यो रुटभित्र चाहिँ जिरो आउने रहेछ, त्यही भएर फेरि आउन चाहिँ एन्सर चाहिँ थ्री नै आउँछ है। त्यसो भए फेरि फर्मुला चाहिँ के हो त? X equal to minus b, अब अघि प्लस लेख्थ्यो, अब minus root over b square minus 4ac divided by 2a। अब एक्सको भ्यालु त्यसमा कति आयो त? माइनस बीको ठाउँमा minus six minus root over b square भनेको माइनस सिक्सको square minus two four, four into a means one into c भनेको nine, whole divided by two into a, a भनेको कति हो त? वान छ है। माइनस माइनस फेरि प्लस सिक्स भयो, plus six minus root over 36 minus 36, यसले गर्दा के भयो त? फेरि यो फेरि जिरो नै भयो त, त्यही भएर चाहिँ सिक्स बाई टू भनेको कति भयो त? थ्री आयो। Therefore x equal to के त? एउटा थ्री आयो, अर्को पनि के आयो त? थ्री आयो। यसरी चाहिँ जम्मा दुईवटा रुट निकाल्यो, तर यो दुईवटा कति आयो त? थ्री आयो। यो चाहिँ हाम्रो के हो त? सल्भ गर्ने तरिका। अरू पनि अब स्क्वायरिङ पर्फेक्ट स्क्वायरहरूलाई चाहिँ स्क्वायरिङ फर्ममा लगेर पनि चाहिँ हामी रुटहरू चाहिँ निकाल्न सक्छौँ है। रुटहरू चाहिँ यसरी सल्भ चाहिँ गर्न सक्छौँ। मैले चाहिँ यो दुईवटा मेथडलाई चाहिँ ब्रिफिङ गरेको छु। अब यसलाई चाहिँ इक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ कस्तो खालको क्वेसनहरू आउँछ, यो चाहिँ मैले सेकेन्ड पार्टमा तपाईँहरूलाई लिएर आउने बाचा गर्दै आजको लागि thank you भन्न चाहन्छु।